वर्षको बच्चालाई रेप गरेर मार्ने जनावरलाई बाँच्ने अधिकार के छ यो देशमा? ल भनौँ न, हामी बोल्न छोडिदिने, अब चुप लाग्ने भने के? यस्ता चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई त तपाईँको चाहिँ टुडी खेलमा ल्याएर झुन्डाएर गोली हान्नुपर्छ या त फाँसी दिनुपर्छ यिनलाई। यिनलाई त त्यहीँका समाजका चाहिँ हजारौँ हजार जनता गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन नि भने क्या।
तर फाँसी नै दिन त नेपालको संविधानले दिन्छ र दिँदैन नि होइन?
कस्तो संविधान?
नेपालमा त्यो संविधान छ?
व्यक्तिभन्दा ठुलो कोही हुन्छ? जनताभन्दा ठुलो कोही छ? संविधान छ? जनताभन्दा ठुलो नेता छ? जनताभन्दा ठुलो पार्लियामेन्ट हो? जनताभन्दा ठुलो केही पनि छैन भने।
फराकिलो भइकन हिँडिदिनु होला। हाम्रो अनुरोध गर्न चाहे सबैजना बिस्तारै दुई लाइन गरिकन हिँडिदिनु होला।
जन्मिने बित्तिकै बच्चालाई रेप हुने अवस्था आयो नि त। अब 3 वर्षको बच्चालाई रेप गर्ने भनेपछि त्यो पनि 18-20 वर्षका मान्छेहरूले गर्दै गर्दाखेरि 24 वर्षका मान्छेहरूले रेप गर्ने अनि चाहिँ नेपाल सरकारले चाहिँ छुट दिने, यस्तो परिस्थितिलाई अब तपाईँको चाहिँ के भन्ने त भनौँ न। यस्तालाई त फाँसी दिनु पर्यो नि त, माइतीघर मण्डलामा झुन्डाएर गोली हान्नु पर्यो त भने के?
जस्तो पछिल्लो समयमा यी यस्ता घटनाहरू अत्याधिक रूपमा बढ्दै गएका छन् होइन? यसमा खास कारण के जस्तो लाग्छ तपाईँलाई?
को
जुन चाहिँ अहिले पछिल्लो समयमा यस्ता घटना
कारण त तपाईँको सरकारको चाहिने सरासर कमजोरी देखिन्छ क्या त।
फराकिलो भइकन हिँडिदिनु होला। हाम्रो अनुरोध गर्न चाहे सबैजना बिस्तारै दुई लाइन गरिकन हिँडिदिनु होला।
आज खै त तपाईँको चाहिँ के नेपाली जनताले चाहिँ खै त्यो चाहिँ महसुस गरेको, नेपाली जनताले त्यो चाहिँ तपाईँको चाहिँ साँच्चीकै सरकार हाम्रो आएको छ भन्ने खालको महसुस गरेको खै त। आज 3 वर्षको बच्चाले चाहिँ तपाईँको चाहिँ रेप भएर चाहिँ तपाईँको चाहिँ मृत्यु हुन परिरहेछ। त्यस्तो बेला चाहिँ तपाईँको सरकारले तुरुन्त क्विक एक्सन गर्नुपर्छ कि फेरि पनि जनता फेरि सडकमा तपाईँको चाहिँ ग्यास चाहिँ ल्याएर अनि सडकमा आगो बालेर टायर बालेर फेरि चाहिँ आन्दोलन गरिसके मात्रै न्याय मिल्ने हो यो देशमा। काम गर्न लाग्यो के तुरुन्त क्विक एक्सन लिएर यस्ता अपराधीहरूलाई ल्याएर झुन्डाएर फाँसी दिने, गोली हान्ने हो टुडी खेलमा झुन्डाएर। 3 वर्षको बच्चालाई चाहिँ तपाईँको चाहिँ बलात्कार पछाडि रेप गर्दै गर्दाखेरि हामी हेरेर चुप लाएर बस्दिने, अनि संविधानले दिएन, यसले दिएन, त्यसले दिएन, अनि त्यही पुरानो कुराहरू दोहोऱ्याएर काम गर्ने भए के का लागि उहाँहरू चाहिँ तपाईँको जनताले विश्वास गरेको यही हो, उहाँहरूलाई काम गर्नु परेन भने क्या? भारतले चेन्ज गर्यो त तुरुन्तै फाँसीको चाहिँ नियम ल्यायो, किन मिल्छ नि भने क्या?
चाह्यो भने त सकिँदो रहेछ नि त।
जनताले तपाईँको चाहिँ को सडकमा आउँछ ल? 3 वर्षको बच्चालाई बलात्कार गरेर रेप गर्नेहरूलाई फाँसी दियो गरे नेपालमा भनेपछि को आउँछ सडकमा?
त्यतिखेर तपाईँ माइती घरमा आउनु भएको छ होइन? खास यो के को लागि बस्नु भएको तपाईँ चाहिँ माइती घरमा?
होइन, के को लागि बस्नुभन्दा पनि अब हाम्रो पनि तपाईँको यो माइतीघर भनेको सबैको साझा थलो र माइतीघरमा सुन्नु न, माइतीघरमा तपाईँको सबै आउन पाइन्छ र मेरा पनि अब तपाईँको केही समयदेखि हामी माइतीघरमा जोडेका छौँ र धेरै साथीभाइ सर्कल इष्टमित्र होइन तपाईँको भाव हुनाले कहिलेकाहीँ भेटघाटको लागि।
होइन, अहिले त माइती घर त होइन, कुनै व्यक्तिगत इस्यु लिएर आउनु भएको हो कि भन्ने कुरा हो।
व्यक्तिगत इस्यु त आज त अब म विशेष गरेर तपाईँको चाहिँ नि हाम्रो एक गरिमा चौधरीको लागि होइन, अब तपाईँको एउटा तपाईँको चाहिँ त्यो सानो नाबालक जसको चाहिँ ब्रेन डेभलपमेन्ट 2.5 वर्षबाट स्टार्ट हुन्छ क्या।
जो 3 वर्षीय
अब तीन वर्ष पुगेको बच्चालाई निर्मम रेप गरेर हत्या गर्ने मान्छेलाई होइन, त्यो बारा सिमाराको चाहिँ उपमहानगरपालिका 1 को बच्चालाई जसरी त्यो चाहिँ तपाईँको एउटा चाहिँ निर्मम हत्या गरेर ती अपराधीहरूले, अब तिन त जनावरभन्दा पनि तल भयो क्या। अब तिनलाई चाहिँ तपाईँको फाँसीको त विकल्प छैन नि। अझै पनि फेरि तपाईँको चाहिँ नेपालमा रमिता हेरिराख्ने, यस्तै यस्तै बच्चाहरू मर्दै जाने, बलात्कार र रेप बढ्दै जाने अनि छुट दिँदै जाने सरकारले। यो अवस्थाले के हुन्छ भने भोलि चाहिँ तपाईँको नेपाल देशमा चाहिँ तपाईँको चाहिँ भोलि जन्मिने बित्तिकै बच्चालाई रेप हुने अवस्था आयो नि त। अब 3 वर्षको बच्चालाई रेप गर्ने भनेपछि त्यो पनि 18-20 वर्षका मान्छेहरूले गर्दै गर्दाखेरि 24 वर्षका मान्छेहरूले रेप गर्ने अनि चाहिँ नेपाल सरकारले चाहिँ छुट दिने, यस्तो परिस्थितिलाई अब तपाईँको चाहिँ के भन्ने त भनौँ न। यस्तालाई त फाँसी दिनु पर्यो नि त, माइतीघर मण्डलामा झुन्डाएर गोली हान्नु पर्यो त भने के?
जस्तो पछिल्लो समयमा यी यस्ता घटनाहरू अत्याधिक रूपमा बढ्दै गएका छन् होइन? यसमा खास कारण के जस्तो लाग्छ तपाईँलाई?
को
जुन चाहिँ अहिले पछिल्लो समयमा यस्ता घटना
कारण त तपाईँको सरकारको चाहिने सरासर कमजोरी देखिन्छ क्या त। के मानेमा भन्नुहुन्छ भने सरकारले कदम चाल्नु पर्यो नि त, अब सिस्टममा लैजानु पर्यो क्या देशलाई। उहाँहरू त गर्छु भनेर आएको हो नि त।
एउटा चाहिँ त्यो हामी देश बनाउँछौँ, हामी गर्छौँ, हामीले नै परिवर्तन गर्ने हो, परिवर्तनको भाग बनेर हामी आएको भनेर एउटा हुटुटी देखाएर आएको उहाँहरू आज खै त तपाईँको चाहिँ के नेपाली जनताले चाहिँ खै त्यो चाहिँ महसुस गरेको, नेपाली जनताले त्यो चाहिँ तपाईँको चाहिँ साँच्चीकै सरकार हाम्रो आएको छ भन्ने खालको महसुस गरेको खै त आज 3 वर्षको बच्चाले चाहिँ तपाईँको चाहिँ रेप भएर चाहिँ तपाईँको चाहिँ मृत्यु हुन परिरहेछ। त्यस्तो बेला चाहिँ तपाईँको सरकारले तुरुन्त क्विक एक्सन गर्नुपर्छ कि फेरि पनि जनता फेरि सडकमा तपाईँको चाहिँ ग्यास चाहिँ ल्याएर अनि सडकमा आगो बालेर टायर बालेर फेरि चाहिँ आन्दोलन गरिसके मात्रै न्याय मिल्ने हो यो देशमा। खै त उहाँले गरेको काम गरेको खै त भनेको काम गरेर देखाउनु छिटोभन्दा छिटो ती अपराधीहरूलाई चाहिँ तपाईँको साँच्चीकै यो दुई तिहाईको सरकार भनेको त यस्तो एक्सन लिनुपर्ने सरकार हो कि तपाईँको चाहिँ संविधानै चेन्ज गरेर भए पनि यस्ता अपराधीहरूलाई फाँसी दिने कानुन किन बनाउँदैन नेपाल देशमा भने के? फाँसी दिनु परेन? के अधिकार छ त ल भन्नु न? 3 वर्षको बच्चालाई रेप गरेर मार्ने जनावरलाई बाँच्ने अधिकार के छ यो देशमा? ल भनौँ न, हामी बोल्न छोडिदिने अब चुप लाग्ने भने के? यस्ता चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई त तपाईँको चाहिँ टुडी खेलमा ल्याएर झुन्डाएर गोली हान्नुपर्छ या त फाँसी दिनुपर्छ यिनलाई। यिनलाई त त्यहीँका समाजका चाहिँ हजारौँ हजार जनता गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन नि भने क्या।
तर फाँसी नै दिन त नेपालको संविधानले दिन्छ र दिँदैन नि, होइन?
कस्तो संविधान?
नेपालमा त्यो संविधान छ।
व्यक्तिभन्दा ठुलो कोही हुन्छ? जनताभन्दा ठुलो कोही छ? संविधान छ? जनताभन्दा ठुलो नेता छ? जनताभन्दा ठुलो पार्लियामेन्ट हो? जनताभन्दा ठुलो केही पनि छैन भने। त्यो माथि पनि हाम्रा चाहिने तपाईँको चाहिने एउटा चाहिँ कोपिला पलाउन नपाउँदै, फुल फक्रिन नपाउँदै हाम्रा बच्चा बच्चीले चाहिने तपाईँ रेप भएर मर्नुपर्ने छोरी बहिनीले, अनि त्यसलाई पनि तपाईँको नियम छैन, कानुन छैन भनेर रोक्ने हुन्छ? संविधान छैन भन्ने हुन्छ? जनताभन्दा माथि कुनै संविधान हुँदैन। जनताले म्यान्डेट दिए भने त संविधान पनि तपाईँको उल्टी त रहेछ नि त। संविधान अनुसार तपाईँको चाहिँ 84मा तपाईँको चाहिँ हुनुपर्ने चुनाव अहिले आएर 82मा भयो कि भएन? के रहेछ त? जनता रहन्छ नि सबै कुरा। अनि जनताले चाह्यो भने त जे पनि हुँदो रहेछ त्यहाँ। भन्न खोजेको संविधानभन्दा पनि माथि जनता हुन् के, अनि यहाँका हाम्रा चाहिँ नेपाली नागरिक हुन्। तर सधैँ संविधान संविधान भनेर अपराधीलाई लुकाउने, ढाकछोप गर्ने यस्तो चाहिँ कति दिनसम्म भइराख्ने भने क्या? कति दिनसम्म हामी चुप लाएर बस्ने भने?
भनेपछि अहिलेको वर्तमान सरकारले चाहिँ यो संविधानमा जेसुकै होस् परिवर्तन गरेर तुरुन्तै फाँसी दिनुपर्छ तपाईँको भनाइ।
जसरी भए पनि, किनभने दिल्लीमा भारतमा पनि पहिला थिएन क्या फाँसी दिने कानुन। तर जब चाहिँ तपाईँको चाहिँ भारतको दिल्लीमा एउटा घटना घट्यो डिसेम्बर 15मा, त्यहाँबाट त्यो एउटा चाहिँ नारीमाथि चाहिँ सामूहिक बलात्कार भयो, बसै हाइज्याक गरियो, त्यस्तो खालको घटना घट्ने बित्तिकै भारतले फाँसी स्टार्ट गर्यो। हो, आज यस्तै खालको घटना चाहिँ यो बारासीमा आएको हो क्या। 3 वर्षको बच्चालाई रेप गरेर निर्मम हत्या गर्दासम्म पनि सरकार निकममा भएर दुई तिहाईको म्यान्डेट जनताले के को लागि दिएका हुन्? यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मन्त्री हुनलाई दिएका हुन्, यिनीहरूलाई पार्लियामेन्टमा गएर चाहिँ ढाड सेक्नलाई दिएका हुन्, कुर्ची तताउनलाई दिएका हुन् भने के जनताले दिएको म्यान्डेटलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो कि परेन भने? आज त उहाँलाई नेपाली जनताले दिएको म्यान्डेट भनेको त काम गर्न लाग्यो के, तुरुन्त क्विक एक्सन लिएर यस्ता अपराधीहरूलाई ल्याएर झुन्डाउने, फाँसी दिने, गोली हान्ने हो टुडी खेलमा झुन्डाएर। 3 वर्षको बच्चालाई चाहिँ तपाईँको चाहिँ बलात्कार पछाडि रेप गर्दै गर्दाखेरि हामी हेरेर चुप लाएर बस्दिने, अनि संविधानले दिएन, यसले दिएन, त्यसले दिएन, अनि त्यही पुरानो कुराहरू दोहोऱ्याएर काम गर्ने भए के का लागि उहाँहरू चाहिँ तपाईँको जनताले विश्वास गरेको यही हो, उहाँहरूलाई काम गर्नु परेन भने क्या? भारतले चेन्ज गर्यो त तुरुन्तै फाँसीको चाहिँ नियम ल्यायो, किन मिल्छ नि भने क्या?
चाह्यो भने त सकिँदो रहेछ नि त।
जनताले तपाईँको चाहिँ को सडकमा आउँछ ल? 3 वर्षको बच्चालाई बलात्कार गरेर रेप गर्नेहरूलाई फाँसी दियो गरे नेपालमा भनेपछि को आउँछ सडकमा? ठिक गरे भन्छन् सबले, लाइक गर्छन्, यस्ता अपराधीहरूलाई मार्न पर्छ, धन्यवाद नेपाल सरकार, धन्यवाद चाहिँ तपाईँको त प्रहरी प्रशासन भन्छन् भोलि तपाईँको।
तर नेपालमा त लासमाथि पनि राजनीति हुने गर्छ नि त,
खै कसले गर्छ राजनीति?
होइन र? जस्तो विगतमा
मैले तपाईँलाई आज प्रश्न सोध्नुभन्दा पहिले भने कि नै, म एउटा पोलिटिक्समा छोइएको मान्छे, प्लिज आज चाहिँ तपाईँहरूले मलाई पोलिटिकल क्वेसन नसोध्नु होला भने मैले इन्टरभ्यू लिनुभन्दा पहिला भने कि भनिनँ कि हामी यो देशको नेपाली जनता होइन, नेपाली नागरिकता छैन भने के? स्वर्णिम वाग्ले जस्तो हामीले चाहिँ पिएचडी अमेरिकामा गएर सकाएको हो र भने के? हामी त तपाईँ यही देशमा पढेको, यही देशको भूमिमा नर्सरीदेखि हामी पढेको हो के, 1 2 3 4 5 हुँदै हो, 5 क्लासमा गएर एबिसिडी पढायो। भन्न खोजेको यही देशको माटोमा हामी रमाउन चाहन्छौँ कि, नत्र भए हामी फेरि त्यो एउटा युरोप कन्ट्री नदेखा, अमेरिका नदेखा, हामीले लक्जमबर्ग नदेखा, दुनियाँ युरोपका देशहरू हामी नदेखा भने के हामी जान सक्दैनौँ।
यसको मतलब सरकारले तत्कालीन समयमा जुन अहिलेका ती बलात्कारीहरू छन्, हत्याराहरू छन्, तिनीहरूलाई कारवाहीको लागि मसौदा अगाडि तयार पारेर ल्यायो, फाँसी दिन तयार
कारबाही होइन, फाँसी भन्नु न, फाँसी के को कारबाही? अपराधीलाई कारबाही हुन्छ भने यस्ता अपराधीलाई अपराधको पनि किसिम होला भने के, अपराधको पनि प्रकार होला भने के?
भयो भने तपाईँहरूको साथ रहन्छ।
यस्ता अपराधीलाई 3 वर्षको बच्चालाई निर्मम रेप गर्ने, दुई दुईजनाले त्यो पनि यस्ता जनावरलाई चाहिँ तपाईँको चाहिँ कारवाही भन्ने हुन्छ, फाँसी हुन्छ, यस्तालाई फाँसी दिनुपर्छ। अब नेपालले पनि, भारतले फाँसी दिन थालेर अलिकति कम भयो नि त, यस्ता यस्ता घटनाहरू, निर्मम घटनाहरू आउन छोडे भारतमा अहिले। नेपालले पनि अब तुरुन्तै फाँसीको चाहिँ एक्सन लिनुपर्छ र यस्ता यस्ता अपराधी जनावरहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ ठाडै फाँसी दिनुपर्छ, टुडी खेलमा झुन्डाएर गोली हान्नुपर्छ। अब नेपाल सरकार हो तुरुन्तै कारवाही, तुरुन्तै एक्सन लिनुपर्छ र फाँसी दिनुपर्छ।
भनेपछि अन the spot सरकारले एक्सन लिनुपर्छ।
होइन भए हाम्रा छोरी बहिनी सधैँ असुरक्षित हुन्छन्, सधैँ बलात्कारको चपेटामा पर्छिन् र हाम्रा छोरी बहिनी भन्दा त अब नाबालक पनि चाहिँ तपाईँको चाहिँ बलात्कारको चपेटामा पर्न लाग्यो। अब यस्ता जनावरहरूलाई बचाएर संरक्षण गरेर नेपाल सरकारले राख्यो भने भोलि त तपाईँको चाहिँ यो रेप त तपाईँ बढ्दो बढ्दो चाहिँ यसले त तपाईँ मौलाउने रूप लिने भयो कि, यसले त यस्तो चाहिँ तपाईँको प्रोत्साहन गरे जस्तो भयो कि तपाईँको बलात्कार त नेपालमा बलात्कारलाई त संरक्षण गर्ने
अब यसको लागि अहिले वर्तमान समयमा जुन बालेन सरकार गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ होइन, अत्याधिक जनताले रुचाएका युवा हुनुहुन्छ गृहमन्त्री पनि, के देख्नुहुन्छ अब साँच्चै गृहमन्त्रीले यो एक्सन लिनुहुन्छ होला त?
होइन, को होस् भन्ने कुरा होइन क्या त, नेपाली भएर सोचोस् भने क्या, जो भए पनि उहाँको पद के हो, उहाँको प्रतिष्ठा के हो, उहाँको मान सम्मानको कुरा होइन क्या यहाँ। नेपाली एउटा नाबालक चेलीलाई त्यो हाम्रै छोरी जस्तो हो क्या, ऊ पनि हाम्रै छोरी, हाम्रै बहिनी, हाम्रै भतिजी जस्तो हो। ऊ मर्दै गर्दा जुन हाम्रो खुन उम्लिएको छ, यिनीहरूको खुन पनि उम्लिन पर्यो पार्लियामेन्टमा उनीहरूको। यिनीहरूलाई नेपाली जनताले त्यहाँ चाहिने तपाईँको गएर मन्त्री ज्यू बनाउनलाई, तपाईँको चाहिने फलानु ज्यू चाहिने माननीय ज्यू बनाउनलाई मात्र पठाएको होइन। नेपाली जनता यी चाहिँ 600 कतिजना केही तपाईँको माननीयको मात्रै यो देश होइन के भने के, नेपाली जनताले जुन विश्वास गरेर मत हाल्नुभयो, दुई तिहाईको म्यान्डेट उहाँहरूलाई दिनुभएको छ, त्यसको सही सदुपयोग गरेर यस्ता अपराधीहरूलाई फाँसी दिने, तपाईँको फाँसीको कटघरामा अड्डाउने, गोली हान्ने कानुन बनाएपछि यिनी भोलि ठेगान लाग्छन् क्या ठाउँको ठाउँ। गराउनु पऱ्यो नि, गर्छु भनेर आएका उहाँहरू।
पक्कै पनि विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अर्को माइक कोसँग छ अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। अर्को ह्यान्ड माइक।
संस्कृति एकता जिन्दाबाद। डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर। सबैजना दुई लाइनमा अलिकति फराकिलो भइकन हिँडिदिनु होला। हामी अनुरोध गर्न चाहे सबैजना बिस्तारै दुई लाइन गरिकन हिँडिदिनु होला। साथीहरू पनि एका ठाउँमा आइकन।